सिंह ठकुरी लाइभ आएर धुरु धुरु रोइराखेको थियो। 20-25 हजार मान्छेले हेरिराखेको थिए, सबैजना रोइराखेको थिए, सबैजनाले भनिरहेको थिए कस्तो कुपुत्र छोरा, कस्तो कुपुत्र छोरा, थु कस्तो छोरा, यस्तो पनि छोरा हुन्छ, यस्तो छोरा त मरेको बेस भनेर त्यहाँ दुनियाँ कमेन्टहरू देखिरहेको थिएँ मैले। सबैले भने आयुष ठकुरी मरेको भए ठिक हुन्थ्यो, तर ऊ रोइराखेको थियो। त्यति नै बेला आयुष ठकुरी झट्ट लाइभ आइदियो। आयुष ठकुरी लाइभ आउने बित्तिकै उसले भन्यो सबै जनतालाई जानुहोस्, भनिदिनुहोस् छोरा लाइभमा छ, आखिर के भएको हो, किन रोएको हो, उहाँलाई चाहिएको चाहिँ के हो, म दिन तयार छु, ल उहाँलाई गएर भनिदिनुहोस् छोरा लाइभमा छ। उहाँले जे जे बोलिराख्नु भएको छ, जसरी मलाई आरोपहरू लाउँदै रोइराख्नु भएको छ, मेरो अगाडि बोलिदिनु पर्यो, म सुन्न तयार छु, म दुधको दुध पानीको पानी यहीँ छुट्याइदिन्छु। जसरी उहाँ लाइभमा रोइराख्नु भएको छ त्यही कुराहरू मेरो अगाडि गर्नु पर्यो, म सुनेर बस्छु भनेर उहाँले रिक्वेस्ट गर्न लाउनु भयो सारा जनतालाई। सबै गएर कमेन्ट गरे आयुष लाइभमा छ, जोइनिङ हुन रिक्वेस्ट गरिरहेको छ भन्दाखेरि उहाँ हतार हतार आफू रुइसकेर त्यो देखावटी आँसु पुसेर लाइभ इन गरेर ट्याप। त्यस्तो नै हुन्छ। छोराले लाइभमा भनिरहेको छ के चाहियो म दिन तयार छु, अनि जोइनिङै नहुने। छोराले भनिरहेको छ रोएको किन हौ, मलाई माग्नु न, म दिन तयार छु। छोराले लाइभमा आएर भनिरहेको छ म के चाहिँ चाहिएको त, म दिन्छु भनिरहेछ। छोरासँग बोल्नै नचाहने। हामीले लाइभ हेर्दा हेर्दै उहाँले आयुषले फोन गरिरहेको थियो, दुई तिनचोटि फोन गर्यो, नयाँ नयाँ नम्बरबाट फोन गर्यो, फोनै काटेको काटेको गरिदिने लाइभमा। यहाँनिर मसँग स्क्रिन रेकर्ड छ, म हालिदिन्छु एकछिन पख्नु। त्यसपछि उसले भन्यो मलाई मार्नुहोस् म तयार छु, तर हजुरआमालाई नमार्नुहोस्, हाम्रो काण्डमा यो हाम्रो युद्धमा हजुरआमालाई जोइन नगर्नुहोस्। हजुरआमा भनेको मेरो लागि भगवान् हो, हजुरआमाले मलाई केसम्म गर्नुभएको छ, म त्यो हजुरआमालाई जहिले म जुन ठाउँमा लेभलमा राख्छु त्यो लेभलमा राख्न चाहन्छु, प्लिज हजुरआमालाई नल्याउनुहोस्। र तपाईँलाई भएको के हो, तपाईँले कति झुट बोलिराख्नु भएको छ, मेरो अगाडि बोलेर देखाउनुहोस् त ल, म लाइभमा छु, I'm waiting, ल आउनुहोस् मेरो अगाडि बोल्नुहोस् भन्दा उसले बारम्बार रिक्वेस्ट गर्थ्यो, लाइभको रिक्वेस्ट पठाउँदा पनि क्यान्सल गरिदिने, फोन गर्दा पनि फोनै काटिदिने, हतार हतार लाइभ इन गरेर भागिदिने। त्यस्तो गर्नु पाइन्छ?
आजको भिडियो चाहिँ मैले आयुषको मम्मीको लागि बनाएको है। योभन्दा केही महिना अगाडि बनाउँदा मलाई सबैले गाली गर्नुभएको थियो। आज पनि मैले बोलेको शब्दहरूले हजुरहरूले गाली गर्छ भने म एक्सेप्ट गर्छु है त्यो कुरालाई। अनि मैले आयुषको मम्मीलाई स्पेसली पहिला पनि भनेको थिएँ, सायद यो भिडियो लामो पनि हुनसक्छ, होस्। आज चाहिँ मलाई चित्तै बुझेन, म कसैको विषयमा हजुरहरूलाई थाहा छ म हतपत बोल्दिनँ। म एउटा सिङ्गल आमा भएको कारणले चाहिँ बोलेको। उहाँको श्रीमान बितेर एउटा सिङ्गल महिला हुनुहुन्छ, म चाहिँ डिभोर्स भएको हिसाबले म एउटा सिङ्गल महिलै हुँ। मलाई आजकल डिभोर्सी भन्न पनि लाज लाग्छ यो सोसल मिडियाले गर्दाखेरि। अनि र पनि आफू जे हो त्यो त भन्नु पऱ्यो नि त होइन। एउटा म आमा पनि हो होइन। मैले पनि सानो एजमा मेरो डिभोर्स भएको, मैले सानो एजदेखि मैले पनि बच्चा एक्लै हुर्काउँदै गएको क्रममा आज मेरो 16 वर्षको बच्चा छ। सुन्नु, हजुरले पनि खाइ नखाइ हुर्काउनु भयो होला, आफ्नो ठाउँमा छ। अनि यदि बच्चाले गल्ती गर्छ भने आमा हुनुहुन्छ, गएर दुई झापु बच्चालाई पिट्न सक्नुहुन्छ। हजुरको सोसल मिडिया प्रत्येक हेर्छु नि, जहिले पनि आयुष आफ्नो बच्चालाई हजुरले जहिले तल गिराउनुहुन्छ क्या। प्लिज त्यो स्टप गर्नुहोस्, यो सोसल मिडिया हो होइन। घरको कुरा घरभित्रै मिलाउनु पर्छ। भोलिको दिनमा मैले पनि देख्दिनँ मेरो के होला, मेरो पनि एउटै छोरा हो। अब मैले कस्तो व्यवहार गर्छ त्यसमा पनि भर पर्छ है। पक्कै पनि छोरा भइसकेपछि उसले पनि विवाह गर्नुपर्छ, उसको पनि आफ्नो घर हुन्छ। जहिले आमै भनेर त नबस्ला नि त होइन, बस्नु पनि भएन नि। तर आज जुन छोराको लागि हजुरले गर्नुभएको छ नि, म यसमा हजुर सही भन्दिनँ, हुन सक्ला यसमा पनि कतिवटा गल्ती छ कि। अनि फेरि बच्चैदेखि त्यो बच्चाले हरेकवटा दुःख आफ्नो आमाको देख्दै आएको छ भने हजुरलाई पक्कै पनि केही न केही कुरामा उसको मन टुटेर होइन, पक्कै मन टुटेरै तपाईँलाई त्यो आमाको हक नदिएको होला जस्तो लाग्छ मलाई चाहिँ है।
मेरो थ्रुबाट हजुरको जति सोसियल मिडियामा देखेँ तति नै बोलेको हो। हामीलाई पर्सनली कुरा केही पनि थाहा छैन। सोसियल मिडियामा आएपछि त बोल्ने हक सबैको छ र पनि म हतपत अरूको लागि भिडियो बनाउँदिनँ। तर मलाई आयुष भाइ एकदम त्यो अरू भनिन्छ नि त्यो एकदम फटा यताउता लाग्दैन क्या, देख्दै आएको भएर होला। उसको भिडियो म जब उसले मामाहरूसँग बनाउँदाखेरिदेखिको एकदम मनपर्ने त्यो ऊ बच्चा चाहिँ मलाई। किनकि तपाईँहरूले भन्ला तेरो पनि बच्चा छ, भोलिको दिनमा देख्ला। हो, मेरो पनि एउटै छोरा छ। भोलिको दिनमा मैले गर्ने व्यवहारले मेरो छोराले त्यस्तो गर्छ भने म सहन्छु, म सहन्छु। मैले मेरो बच्चालाई कस्तो व्यवहार गरेको छु, मेरो बच्चालाई करोडौँले मन पराएको छ भने होइन, म आमा हो नि यार। आमाले त यार आफ्नो बच्चालाई के भन्यो भने मा कसम मेरो छोरालाई कसैले केही भन्नुहोस्, भोलिको दिनमा मलाई मेरो छोराले आमा नभन्नुहोस्, मेरो दुःख नदेखेर मेरो छोरालाई कसैले भन्यो भने म त्यसको गर्दन काटिदिन जान्छु। म आमा हो, म त्यसरी बुझ्छु। तर आयुषको मम्मीले तपाईँहरूले याद गर्नुभएको छैन, जुनसुकै ठाउँमा जानु जहिले पनि आयुषलाई गिराएको छ। अनि म के भन्छु भने आयुष भाइलाई पनि प्लिज घरको कुरा घरमा मिलाउनु। त्यो लाइफमा बसेर रुएर आफ्नो बच्चाको बेइज्जत गरेर आफ्नो फ्यामिलीको बेइज्जत गरेर हजुरहरूलाई केही पनि पाउँदैन। बिचरा आयुष भनेको बच्चा हो, हुन्छ बच्चाबाट पनि गल्ती होइन, तर हजुर त धेरै एज, मभन्दा पनि हजुर त धेरै एजेड हुनुहुन्छ दिदी। हजुर एकचोटि राम्रो तरिकाले सोच्नुहोस्, म एक्लै गर्न सक्छु, एक्लै खान सक्छु भन्यो भने बच्चालाई बच्चाकै हालतमा छोडिदिनुहोस् न। तपाईँ घरि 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 बच्चालाई तल गिराएको गिराएकै गिराएकै गर्नुहुन्छ, अनि तपाईँलाई आमा भनेर आयुषले त्यो घरमा कसरी लान्छ? मैले मेरो आर्यनलाई गिराएको गिराएकै गर्छु भनिसकेपछि कोसिला तामाङलाई त्यो घरमा थोरै आर्यनले लान्छ, लाँदै लाँदैन नि। किन लानु? आमा हो, आमा भनेको पाउँदैन भन्ने यहाँ सबैजना हुन्छ। हो, जन्म दिने आमा हो, पाइँदैन, जिन्दगी पाइँदैन, तर आमाको पनि व्यवहार चाहिन्छ कस्तो छ भनेर। तपाईँहरूले याद गर्नुभएको रहेन रहेछ, सायद म कहिले पनि बोल्दिनँ थिएँ। एउटा आमाले आफ्नो छोरालाई केस कसरी गर्छ? गरिँदैन। कुनै आमाले पनि गर्न सक्छ? तपाईँहरूले तपाईँहरूको बच्चाले कतिको बच्चाले त के अरे सम्पत्तिको लागि सम्पत्ति आफ्नो नाममा गरेर वृद्ध आश्रममा पुऱ्याएको छ, र पनि त्यस्तो आमाहरूले मुख खोलेको छैन। खुद मैले देखेको छु, म खाना खुवाउने टाइममा पनि देखेको छु त्यस्तो आमाहरूलाई। उहाँहरूले पनि केही भन्दैन, के भयो र भन्छ, आँसु चाहिँ लाग्छ त्यस्तो आमाहरूको। तर आयुषको पनि केही गल्ती छैन यसमा। आयुषले कुनै दिन आफ्नो आमालाई रङ भनेछ, एलिजेले कुनै कुराले आफ्नो सासूलाई केही भनेछ छैन नि। जति सोसल मिडियामा हेर्नु छोराको खेदो खनेको चाहिँ उसकै आमा छ। सायद तपाईँहरूले मलाई रङ भन्ला, जस्तो कि भन्नु मलाई मतलब छैन। म एउटा आमा हो, म पनि एउटा उहाँ जस्तै सिङ्गल महिला हो। मैले पनि मेरो बच्चा 2 वर्षदेखि पालेको, ठ्याक्कै मेरो छोरा 6 पुगेर 7 आउँदा मेरो फाइनली डिभोर्स भएको। जब मेरो एज भनेको 21 वर्षको थियो मेरो डिभोर्स हुँदाखेरि। सोच्नुहोस्, अहिलेसम्म एक्लै छु, छाती ठोकेर भन्छु, भोलि गएर मेरो छोराले मैले त्यस्तै गरेँ भने मलाई त्यो व्यवहार गर्छ भने म एक्सेप्ट गर्नुपर्छ। म त्यो आमा हो, त्यो चाहिँ म सोध्छु। प्लिज आयुषको मम्मीलाई के भन्छ भने यो तपाईँहरूको सोसल मिडियाको रोक्नुहोस्, बच्चाको खुसी हेर्नुहोस्। त्यो छोरालाई लाखौँले मन पराउँछ, एउटा तपाईँ नै होला त्यो छोराको खेदो खन्ने चाहिँ। फेरि नराम्रो नसोच्नु, सोच्ने भयो भने सोच्नु, मलाई कोही फरक पर्दैन।
आयुषको मम्मीले चाहिँ केस हालेको रहेछ होइन। म चाहिँ अघि भर्खर लाइभमा बस्दै थिएँ क्या, अनि एकजना सिस्टरले भन्नुभयो क्या, उनीहरूलाई त के हो जस्तो नि लाग्छ यार कहिलेकाहीँ त, चाहिएको चाहिँ के हो, खोजेको चाहिँ के हो। म त आयुषले पनि पहिलाको कन्ट्रोभर्सी पछि चाहिँ ऊ लाइभमा आइरहेको यताउति मैले देखेको छैन है, रियल कुरो नदेखेको कुरो। पहिलाको दाजुमा चाहिँ सञ्जालमा अलिक ब्याक नै भइसकेको थियो। लेटेस्ट इन्टरभ्यूहरू हेर्नुहुन्छ भने उसकै मम्मी बरु कहाँ कहाँको इन्टरभ्यूहरूमा के के भनिरहेको बोलिरहेको देख्छु क्या बरु होइन। अब तर पनि अहिले हालेको केसको रिजन भनेको चाहिँ अब चरित्र हत्या गर्यो भन्ने टाइपको चाहिँ खुलाएको छ होइन। कस्तो भयो होला क्या त्यो छोरालाई, शत्रुले पनि ओ my God क्या, आफू आमा भइसकेपछि होइन, मैले पनि मेरो बच्चा नजन्माएको भए अलिक छुट्टै, जन्माए पनि नैतिकताले दिँदैन क्या। आफ्नो बच्चा सन्तानको लागि त हरेक चिजले मान्छेले खुट्टा तान्दैछ भने त्यसलाई ब्लक गर्नुको साटो होइन, आफ्नै छोरालाई उल्टो त्यस्तो छुरा हान्ने काम चाहिँ गिनिज बुकमा नाम लेखाउँदा हुन्छ। वाह नानु सिंह ठकुरीजी, हजुरले एकदम राम्रो काम गर्नुभएछ, धेरै धेरै खुसी लाग्यो। आगामी दिनहरूमा पनि योभन्दा बढी बढी गर्दै जानुहोला। हामी सुन्नेलाई पनि यस्तो भइरहेछ, उहाँहरूले कस्तो भयो होला के यो कन्डिसनमा। बाहिरको मान्छेले भए त छुट्टै कुरा होइन, आफ्नै परिवारको आफ्नै।
आज आएर आमाका पनि अनेक रूप देखिन थाले। म पनि आमा, मेरो आमा हुनुहुन्छ, सासू हुनुहुन्छ होइन, तर नानु सिंह जस्तो आमा देख्दा चाहिँ अचम्म लाग्छ क्या। छोराको खुसी हेर्न नसकेर होइन, छोरा फेमस भयो अनि छोरा अलिकति खुसी भयो भनेपछि मुद्दा लाउने, उता दुश्मनसँग मिल्ने, छोरालाई नराम्रो भन्नेसँग गएर केक काट्ने होइन, कस्तो कस्तो आमा देख्न पाइन्छ क्या। तर अब सुन्न त सुन्ने गरेको हुन्छ हामीले न्युज हुँदै, ए कोही आमाले बच्चा जन्माएर माऱ्यो अरे, कसले के गर्यो अरे भन्ने, तर नानु सिंहले चाहिँ साँच्चै हो रहेछ भन्ने देखाइन् क्या। अब यस्ता आमाहरूको त मर्दाखेरि छोराछोरीले क्रिया नगर्दा पनि केही फरक पर्छ जस्तो लाग्दैन क्या। कस्तो आमाको मनै त्यो जन्म दिने आमै त्यस्तो, साँच्चैको आमा हो, पत्याउनै गाह्रो क्या। साँच्चैको आमाको मन यस्तो हुन्छ। आमाले त कति सेक्रिफाइस गर्छन् है आफ्ना कति खुसीहरू, पनि छोरो खुसी भएको देख्न नसक्ने आमा हुन्छ। यो आयुषको भाग्य देखेर लास्टै दुःख लाग्यो क्या आज चाहिँ। सानैमा हे बाउ खसे, आमा यस्तो आमा पायो त्यो भाइले होइन, धन्न एकजना एलिजे चाहिँ माया गर्ने पाएछन्, नत्र भने त्यो भाइको भए कस्तो दुःख लाग्ने क्या। दुनियाँले माया गरेको छन् तर आफ्नै आमा शत्रु। केही कुरामा चित्त बुझेन भने पनि कुरा गर्न सकिन्छ होइन, मुद्दा लाउन जानुपर्छ दुश्मनसँग मिलेर। बिचरा त्यो भाइले सानैमा कति कुरा भोग्यो, कस्तो माया लाग्ने क्या सम्झिँदाखेरि। स्टे स्ट्रङ है आयुष भाइ। अब हामी छौँ, आमा नभएपछि अब हामी छौँ भन्नु पर्यो नि, आमै अपराधी। कस्तो कस्तो भाग्य हुने क्या मान्छेहरूको पनि, अपराधीहरू आमाहरू।